ल उठ उठ्न।
आजको यो स्लो ट्रेक।
ल गएँ है म है।
सर्ट्स आउँछ होला सायद सर्ट्स।
ल बाई बाई।
म अहिले ठ्याक्क माटो बिसाउन चौतारानिर।
ओके बाई बाई।
आज पनि फेरि माथि गाउँ जाँदैछौँ। गाउँ फेरि के को लागि भन्दाखेरि हाम्रो आज भाइ बैठक छ के, भाइ बैठक। भाइ बैठकमा अब के कुरा हुँदा होला जस्तो छ भने कुलपूजाको बारेमा, प्लस कुलपूजा अनि त्यही पहिलाको हिसाब किताब त्यति होला। घाम लागिरहेछ अलिअलि, घाम लगायत मौसम चाहिँ अहिले चाहिँ ठिकै छ, तर पानी एकछिनपछि पर्छ होला। हेर्दा यस्तो छ तर कस्तो त्यो क्लिनवाला घाम लागेको छैन कि, यो मोबाइलमा त्यस्तो देखिन सक्छ तर क्लिनवाला चाहिँ छैन। एकछिनपछि पानी पर्ला पर्ला टाइपको देखिरहेछ। अनि ठ्याक्क यहाँ आइपुग्यो है। यो मलाई चाहिँ यहाँको एउटा स्टोरी सेयर गर्नु मन लाग्यो कि यो अँयारको बुट्टा छ नि, हो यो बुट्टा, यो सानो होला यति। यो एकचोटि सपनामा होइन, यो ठुलो छ अरे यत्तिको लेभलमा, यहाँदेखि यताको हाँगा छ अरे कि, अनि यस्तो होला। त्यो हाँगाबाट होइन वनमान्छे के तल माथि तल माथि गरेको सपना देखेको कि, कस्तो रियल टाइपको देखिराखेको कि मैले। त्यो याद पनि थिएन होइन, तर त्यस्तो देखेको कि। यो अँयार चाहिँ फेरि अलिअलि ठुलो भएको अरे होइन, ठुलो यस्तोवाला कि। अनि त्यो सपना चाहिँ कस्तो पछिसम्म नि त्यो रियल हो कि क्या हो टाइपको के, रियलै जस्तो लाग्ने कि त्यो सपना चाहिँ मलाई। खै कस्तो देखेको हो खास। यो बाटो हिँड्दाखेरि चाहिँ घामले खाने भनेको यति एरिया हो कि, ठ्याक्क यहाँदेखि कति यहाँ माथि डाँडा छ। डाँडा भनेको लगभग डाँडा भनेको कति छ है, डाँडा लगभग 15-20 मिनटको, 20 मिनट त नभनौँ, 15 मिनट जति त्यति हो घामले हान्ने भनेको। नभए जङ्गलै जङ्गल छ, तल पनि जङ्गल माथि पनि जङ्गल। यो मोमेन्ट भने जहिले दामी हो। यतातिर कालो कालो छ यो भागमा। यो पनि दामी देख्छ यता, यता त झन् पुरै कालो गरिरहेछ। आहा, ठ्याक्क अहिले चाहिँ म सुग्री डाँडामा, ए सुग्री भने यही हो, यहाँ चौतारा छ कि हो, यो भाग चाहिँ चौताराको भाग। अनि यो सल्लाह, एक्लै सल्लाह, म जस्तो एक्लै। यहाँ गएर पानी खाएर रेस्ट गरेर अनि चलिदिनुपर्छ कोदालीबाङ। कोदालीबाङ अनि गरेर अलिअलि देखिन्छ यहाँदेखि। ओए दामी उडिरहेछ त यार, कता गयो? हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। अब तिमीलाई पनि म, अब तिमीलाई पनि म बिर्सिदिन्छु मुटु नदुखाइराख। सबै लडी भएछ।
अन्त साँच्चै आज ऊर्जा तथा जलस्रोत मन्त्री खम्बीर गर्बुजा पनि दरबाङ आउने कुरा छ के अरे, हिजो बेनी आइपुग्नु भयो क्या सायद, पोस्ट त्यस्तो देखेको थिएँ। अन्त ए यहाँ एकजना मान्छे छन् के अरे, घाँस अहिले बन्द छ, अब चोरी चाकरी भन्ने त्यही होला नि, देखिन्छ है देखिन्न, देखिन्न आया को होला खोइ। केही योजनाहरू यसो पर्छ कि भन्ने आश हो के अरे। हाम्रो एरियालाई चाहिँ आश भनेको खानेपानी त ठिकै छ लगभग, जस अलि सर्टेज हुन्छ 1-2 महिना, पानी परेन भने त अलि दुई महिना 3 महिना नै गाह्रो होला जस्तो गर्छ। नभए चाहिँ यहाँ खोल्सा छ एउटा यता, यो खोल्साबाट ल्याएर यहाँ हुँदै यता लिने त्योवाला चाहिएछ के अरे। हेरौँ अब यसो प्रपोजलहरू भेट्ने कामहरू गर्नुहुन्छ होला सायद, भन्नु नि पर्ला। हाम्रो अपडेट्स मात्रै दिन खोजेको यो चाहिँ। ठ्याक्क अहिले चेपाले डाँडामा यहाँ आयो, अनि यहाँ आउँदा बित्तिकै यो फेरि चिसो हावा फेरि यस्तो दामी हुन्छ यहाँ। तर यो डाँडामा जानुपर्ने, यहाँ डाँडामा जान्छु अनि देखाइदिन्छु म। अरू पहिला पहिला मेला आउने बेलामा यहाँ आयो, फोटो खिच्यो गयो। यहाँ मेला आयो, मेलाबाट फर्किँदा लगभग आयो। यहाँ त पहिला मोटर बाटो नआउँदा त यहाँ आएर फोटो खिचिहाल्ने। धौलागिरी रेन्ज ठ्याक्क यहाँ धौलागिरी, अलिअलि त साँच्चै देखिरहेछ त, देखिरहेछ। के के नाम यिनीहरूको फरक फरक छ तर। अनि यताको भ्यू यस्तो छ। अहिले गाडी हिँड्ने भएर अब यहाँ त मतलबै छैन। भाङ्गु त त्यहाँपर बाजेहरूलाई भेटाइयो सबलाई। बाजेहरूलाई भेटेपछि बाजे बोजू झिजुनी सबैलाई भेटेर यहाँ दिदीकोमा अब सानो खाना खानुपर्छ। सानो खाना खाएर ओ तेरि गाँजा त गाँजा रे भाङ गाँजा चाहिँ होइन है, यो गाँजा हुने होला होइन यो। पहिला मेला लाग्ने ठाउँ यही हो अरे, सही हुन्थ्यो नि यहाँ। ओए पुरानो घरलाई पनि सस्छन्, माथि टपमा त उ छ त यार सिमेन्ट प्लास्टर धान्छ यसले है। तेरि पुरानो घर, घर नयाँ तर मान्छे हुँदैनन्। यो घरमा मान्छे छैन, यो मिल छ यहाँ, यो घरमा मान्छे छैनन्, ए खाली खाली छ। उयो खच्चड एक घर एक धारा कम्प्लिट हुन लागेको छ। नाली व्यवस्था पनि भइसक्यो। ल अब अहिले पछि है त।
यिनी त हातै चल्न के नि त।
म देखाइदिन्छु नि त।
एउटा कसरी एउटा उसले के कार्बन लिएपछि यहाँनिर हालिदिनु, यहाँ यत्रो थाप्दिन्छ।
यहाँ हेर्नु न, 2001मा चैतमा हिउँ रे, अनि 2063 फागुन, फागुन के हो, फागुन आएको 2 गते रे।
2 गते
63मा र तल आयो, तर हाम्रो बेसीमा आएको एकचोटि 63 सालमा आएको, 62मा
बेसीमा होइन 62मा हो कि 63मा,
63 लेखाउँछन् गरेर
के हो?
ए यो हिउँ आयो के बाजे?
यहाँ आयो 63 सालमा होइन र, फागुनमा आएको नि त हिउँ।
63मा कि 62मा अरे हिउँ?
63 हो कि 2063 फागुनमा आएको कि 63 सालमा 2 गते।
63मा हो नि। कसले लेख्यो अब
63 सालमा चाहिँ
2000 एमा न तल बेसीमा आएको एमा,
63मा बेसीमा
अनि एमा लेखाउँछन्
63मा बेसीमा आउँथ्यो तल।
अन्त हो यो देखाउनु खोजेको कि हामीहरूको यो पहिला सुरु भएको कहिलेबाट बाजे?
हाम्रो बाजे
2069 62 62 यो सुरु नि कति कति उठायो त बाजे फर्स्टमा?
ल
यो ओल्लो जम्मा 19,000।
यो ए 19,000, ए 19,500। यो मन परी उठा जसले जति दिएन नि।
होइन यो के हो भने अलि हनी अब पेन्सनमा छ बिटिसी
हजुर, जो सहयोग गरे नि त नि यो।
हाल पेन्सनवाला 2000 नर 1500 यस्तो के।
उहिले गुठी राखे
त्यहाँबाट गर्दा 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 19,000 बाद अहिले 82 सालमा आउँदाखेरि 17-18 लाख हो नि। अझ त्यो खाएर नखाएबाट 30-40 लाख अन्त होला।
जम्मा आफै
आफै खाने आफै ब्याज तिर्ने न त।
हजुर,
होइन, लिल्याउ कुन हो र यो अनलाइनमा हेर त फोटो।
अहिले चाहिँ हल्का एनर्जी एनर्जेटिक फिल भइरहेको छ। हामी अब पैदल यात्रीहरू पैदल तरिकाले नै जाँदैछौँ भनेपछि। केटी हो, तिमीहरूको नाम भन त ल, मलाई नाम भन त आफ्नो आफ्नो। वे
900 मिल्छ जम्मा
सोनिया, वाउ, कति रे बाजे?
900।
ए इनफ हुन्छ। यो के लगाएको छन् र बाजे यहाँ? सही गर, सही भएको छ त यो त धुपी टाइपको फुल रहेछ, सही हुने भयो बाजे यार नि,
यो राम्रो, यो त्यो ढोकी सल्लाह जस्तो
राम्रो हो यो चाहिँ, राम्रो। यहाँ तलतिर नि यो शम्भु चौर एरिया के बाजे, तारुन यसो संरक्षण गर्ने सानो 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 कुराहरूले फरक पार्छ के हेर।
यस्ता यस्ता संरक्षण
ओ बल खेल्ने भने झन् पानीले भेटाला जस्तो लाग्यो।
4 बजी
खै एउटा सब्सक्राइब बढाइहालौँ न त बाजे, दिनुहोस् ल। ओ यता हेर ल, नचलिकन हेर ल। ओ दामी ल, ल एउटा पोस्ट देऊ ल तिमीहरूले लास्ट, आफ्नो आफ्नो यसो केही गर छैन।
जहाँ कलेज।
ल ल ल, अहिले पछि मह काट्ने ठाउँ चाहिँ साँच्चै यो पर छ नि, यो सेतो सेतो देखिने त्यहाँ। ल बाजेर म चाहिँ भर्खर छुट्यो, बाजेर म भर्खर छुटेर अब लाग्नुपर्छ। तल बोजेर फुपू अगाडि जाँदै हुनुहुन्छ, जानुपर्छ अब, पानी पर्ला जस्तो गरेर झन् गएर बल खेल्नु पर्ला भनेर छिटो छिटो निस्केको त खै त। ओए पानी पर्छ होला, हरायो। रेनकोट छ, रेनकोटले अब शरीर चाहिँ ए अस्तिको शरीर चाहिँ छोप्ने भयो, तर जुत्ता चाहिँ त्यो अस्तिको एपिकवाला। ल यो खास पछि के भयो होला कि केही भयो होला। ट्रोलमा एउटा भिडियो थियो कि त्यो कस्तो खालको थियो भन्दाखेरि टोइलेटहरू साइको साइको टाइपको भएको कि एउटा खुट्टा यहाँ एउटा उहाँ हो, त्यस्तो हो त्यो वाला भिडियोमा मेल खान जाला जस्तो छ त्यो। यो ठाउँ चाहिँ ए के अरे यो ठाउँ रे यो टोइलेट चाहिँ। अनि आफ्नो साधन छैन भने यो एरियामा यति एरियामा आएर निस्को जाने जिप पाउँछ, जिप बोलेरोहरू त्यो सोरेर लगभग कति 350-300मा लैदिन्छ। यो बाटो हुँदै यसरी यो पुल तरेर यो बाटो जाने हो, यो यहाँदेखि निस्को सुरु हुन्छ। अन्त यो बाटो जान खोज्नुहुन्छ भने फेरि त्यहाँ नआउने अन्त सोद्धा भनिदिन्छ। तर यो एरियामा आएर अनि निस्को जाने भन्यो भने यहाँ पनि पाउँछ कि गाडी, अनि यसरी यो पुलको मुनि मुनि खोला तरेर जान्छ। तर अहिले बर्खा लागेको भएर चाहिँ, अनि बर्खा लागेको भएर होइन, त्यहाँ काम गरिरहेछ कि काम हुँदैछ त्यो बिचमा, त्यो भएर चाहिँ जान मिल्दैन। नभए यो बाटो पनि जान्छ, त्यहाँ आएर सोधे राम्रो है। यो बाटो चाहिँ सर्टकट हुन्छ, छिटो पुग्छ, लगभग 7 किलोमिटर जति होला। यो बाटो अलिकति धेरै होला, 9 किलोमिटर जति होला। यो बाटो अलिक घुम्नुपर्छ, जुन बाटो गए नि हुन्छ, साधन भएको नभएको है त। त्यही 7 किलोमिटर 9 किलोमिटर त्यस्तै होला, खासै फरक छैन।
म छैन।
ल सुग्रीको एकछिनको बसाएपछि म निस्केको कुरा छ, गएर पानी परिरहेको छैन फेरि, खै नपर्ला नपर्ला जस्तो नि छ। आजै होला तर पानी नपरेको सधैँ होइन, लगभग कति हामीलाई फेरि ठिक कस्तो हुन्थ्यो भने 1 बजेतिर परिदियो भने होइन, एक दुईतिर पऱ्यो भने त त्यो उस हुन्छ नि त, पानी फेरि बिरो हुन्छ। बिरो भइसकेपछि ग्राउन्डमा हल्का पानी पानी त हुन्थ्यो, तर भए पनि खासै मतलब हुन्थेन के। हट, पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो। मिस्टर गजस होम, यो दुइटा तल माथि यो दुइटै गजको हो। यो जिजुको, यो भुजीको हो क्या हो, यो चाहिँ यो बाजेको रहेछ, बाजेको, यो बोजूको हो कि जिजुनीको हो, जिजुनीको रहेछ। चिल छ नि होइन, टक्क यहाँ बस्ने, धारा छ, धारामा त पानी आउँदैन, यो पुरानो टङ्की। टक्क यता उता हेर्ने हेर्ने, यहाँ बस्ने, चिल छ, चिल चिलिङ चिलिङ। ए गज गज ए गज, त्यो तल होला। Isn't it? चिल छैन त नि बुढा। हिँडे पानी पर्ला जस्तो गरेर पारिराख्ने गयो बुढा गाडीको लागि। यो अहिले अन्त ग्राउन्ड यहाँ छ है, ग्राउन्डमा कोही छैन, 5 बजिसक्यो, ठ्याक्क 5 बजे हो क्या अहिले। कोही छैन कोही छैन कोही छैन कोही छैन कोही छैन कोही छैन।
अन्त झन् बल खेल्नु पर्ला भनेको है, ग्राउन्डतिर गइसक्न लाग्थेँ। अनि यता साथीको के भन्छ, साथीको दुःखद खबर सुनियो अनि यता पो जानुपर्ने भयो कि।